त्यति बेलै म उपचारमा जान खोजेको थिएँ र उपचारमा जाँदा म हस्पिटलमा हुने र मैदान खुला हुने। यदि मैदानमा खेलाडी छैन भने त निर्वाचन जितिन्न, खेल सफल हुँदैन। मैले मरे पनि मरिन्छ, निर्वाचन सम्पन्न भएपछि नै हस्पिटलतिर जानुपर्छ भन्दा त्यो सोचाइ बनाएर अन्तिममा म निर्वाचनमा यहाँको जनताले विश्वास गरेर, यहाँको आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेर मलाई जिम्मेवारी दिनुभयो। र मुख्य गरी म कम्युनिस्ट पार्टीमा कसरी म लाग्ने प्रयत्न गरेँ, कोसिस गरेँ त भन्दा 2050 साल को ठ्याक्कै मौसिरतिरको निर्वाचन थियो र म सानो उमेरको थिएँ र म चञ्चले बानीको पनि थिएँ र त्यति बेला मध्यवर्ती निर्वाचन भएको थियो र मध्यवर्ती निर्वाचनमा त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी या एमालेबाट दार्चुलामा प्रतिनिधि सभाको निमित्त स्वर्गीय राष्ट्रवादी नेता प्रेम सिंह धामी उम्मेदवार भएर सिफ्टीमा आउनुभयो र उहाँले 6वटा कुरा गर्नुभयो भाषण, अहिले पनि मेरो दिमागमा छ, म सानो उमेरको हुँदा पनि। उहाँले 51 सालको मध्यवर्ती निर्वाचनमा ठ्याक्कै कार्तिक र मौसिरको बिचमा नै निर्वाचन भएको थियो र उहाँले सिफ्टी माविमा उहाँले 6वटा कुरा गर्नुभएको थियो। घोगा मकैको बारी सबै घरिया थिए भन्ने छ रे र त्यही बारीमा जो गाउँ खेती गर्ने बेला नै म त्यही लगभग गाउँ लाउने बेला नै त्यही खेतमै जन्मिया हो।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा। म हरिप्रसाद जोशी। आज यो पहिलो अन्तर्वार्ता नै भन्नुपर्छ कि दार्चुला जिल्लाको नौगाड गाउँपालिका, जुन गाउँपालिका राष्ट्रमै एउटा नमुना गाउँपालिकाको रूपमा पनि चिनिन्छ र उक्त गाउँपालिकामा म 2077 असोज महिनाको 14 गते बेलुका 6:30 बजेतिर पुगेको थिएँ। यहाँहरूले मसँगको कुराकानीहरू, मैले गरेका कुराकानीहरू, भिडियोहरू मैले बनाएका ती सबैलाई हेरेर कतिपय प्रेरित हुनुभएको छ, कतिपयले सहयोग पाउनुभएको छ, कतिपयले आफ्नो ठाउँमा जे जे हो उत्प्रेरणा पाउनुभएको छ। र आज मैले यो गाउँपालिकाका गाउँपालिका अध्यक्ष प्रेमसिंह धामीज्यूसँग उहाँको जीवनमा आधारित रहेर कुराकानी गर्नेछु र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँ राष्ट्रव्यापी रूपमै चित परिचित त हुनु नै हुन्छ, तर पहिलोपटक हाम्रो च्यानल मार्फत तपाईँ कुरा गर्दै हुनुहुन्छ र यो गाउँपालिकामा दार्चुला जिल्ला आफैमा दुर्गम जिल्लाको पनि दुर्गम गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र म जोड्न चाहन्छु कि यो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउनुको लागि तपाईँको व्यक्तिगत व्यवहार हो, जुन व्यक्तिगत धारणा हो, जुन व्यक्तिगत रूपमा तपाईँ यत्रो स्ट्रङ बन्नुभयो, कहिले जन्मिनुभयो सर तपाईँ?
म लगभग 37 वर्षमा म प्रवेश गरेको छु। नौगाड गाउँपालिकाको विगतको सिफ्टी गाविस वडा नम्बर 4 थियो र अहिले नौगाड गाउँपालिकाको वडा नम्बर 4 घोडेधार र डाँडा बस्ती पनि भन्छन्। र म ठ्याक्क जन्मेको दिन बिहिबार थियो भन्ने छ र कार्तिकको दाड भन्ने पनि छ र म ठ्याक्कै घोगा मकैको बारी सबै घरिया थिए भन्ने छ रे र त्यही बारीमा जो गाउँ खेती गर्ने बेला नै म त्यही लगभग गाउँ लाउने बेला नै त्यही खेतमै जन्मिया हो। कार्तिकको दाडमा जन्मेकाहरू राम्रो हुँदैनन् भन्ने छ नि हाम्रो परम्परागत रूपमा त। तर त्यति बेला मेरो बुवा मार्मा गाउँपालिकाको वडा नम्बर 5 मुरै मावि छ र त्यति बेला मुरै प्रावि रहेछ, आधारभूत विद्यालय रहेछ आबी, र त्यहाँ प्रधानाध्यापक रहेछन् र त्यहाँका बुढापाखाहरूलाई सोधेछन् मेरो बुवाले। हाम्रो पुरानो त्यहाँ सिंहजीहरू, बस्कोटका सिंहजीहरूसँगको घर परिवारको सम्बन्ध, मेरा बाजेहरूको मितेरी र त्यहाँका प्रधानहरू पनि हाम्रो नातेदार उति बेला भएको हुनाले पनि उहाँहरूलाई पनि सोधेछन् र उहाँ घर फर्केछन्। अब स्कुल छुट्टी भएपछि 2 हप्ता 3 हप्ता म जन्मेको त्यति बेला फर्केछन् र त्यहाँ सबै गाउँलेहरूले, सबै हाम्रा आफन्तहरूले कार्तिकको दाडमा जन्मेका राम्रा हुँदैनन्, यो के भन्छन् गाउँले भाषामा भने टोक्ने, भने आमा टोक्ने बुवा टोक्ने भन्ने टाइपको हुन्छ नि, त्यसरी पनि व्याख्या गरेछन्।
ए
र त्यसपछि
ने तपाईँको के छ त्यस्तो भयो कि?
त्यसो भएन,
आमा बुवा हुनुहुन्छ?
आमा बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, आमा 80 वर्षका हुनुहुन्छ अहिले र बुवा 2050 साल कार्तिक 7 गते बित्नुभयो। र त्यति बेला निमावि होपरी भन्ने थियो, आधारभूत विद्यालय होपरीको प्रधानाध्यापक शिक्षक हुनुहुन्थ्यो र म सँगै विद्यालय पनि जान्थेँ बुवासँग।
तपाईँ 8-9 वर्षको हुनुहुन्थ्यो त्यतिखेर।
एकदम त्यही म लगभग 10-11 वर्षको भन्नु पर्ला, त्यही पेरिफेरीमा थियो होला। र त्यति बेला यदि मेरै कारणले हो भने त म त 38 39 सालको कार्तिक महिना जन्मिया छु भने त्यसपछि त मेरो एउटा बहिनी पनि जन्मनु भएको छ।
39 सालमा जन्मिनु भयो। रूढिवादी कुराहरू योले गर्न सक्दैन, यो ठाउँकोले गर्न सक्दैन, मैले त्यसो भनिसकेपछि पो भनिरहनु भएको छ कि है अध्यक्षज्यू।
रूढिवादी। होइन, त्यो कुरा साँचो कुरा हो।
ने त्यो पनि हो होइन। अब नौघाटको यस्तो चाहिँ सिप्टी भन्ने ठाउँमा है, जो कि यहाँका विद्यालयहरूमा पढाइ गर्नुभयो, यही ठाउँमा हुर्किनु भयो, बढ्नुभयो है। र अब तपाईँले उच्च शिक्षा पनि अध्ययन गर्नुभयो कि, अर्थात् कतिसम्म यहाँ पढ्नुभयो, कतिसम्म?
म के अरे लगभग के अरे कक्षा 1 देखि 5 सम्म म होपरीमा पढेँ। त्यसपछि मैले एक वर्ष अझ प्रावि घरकट्या भन्ने थिए र मेरा सबै साथीहरू घरकट्या जान्थे र 5मा म प्रावि घरकट्यामा पढेँ, अध्ययन गरेर। त्यसपछि मैले 5 पास गरिसकेपछि म के अरे मावि सिप्टीमा लगभग 10 सम्म अध्ययन गरेँ र त्यस बिचमा म मेरा आफन्तहरू बाहिर हुनुहुन्थ्यो र मेरा जेठा बुवा र आफन्तहरू बाहिर हुनुहुन्थ्यो र मैले नेसनल विद्यालय भन्ने बेङ्गलोरमा पनि मैले इन्टर गरेको थिएँ के अरे हिन्दीबाट। र त्यसपछि म के अरे काम विशेषले यतातिर आइयो र त्यसपछि मैले फेरि नेपालबाट नेपालकै के अरे मावि सिप्टीबाट इन्टर गरेँ, एसएलसी पनि त्यहीँबाट गरेँ। र त्यसपछि मैले बलुवाकोट के उता कलेज छ र त्यो कलेजमा पनि हामीले लगभग मैले अध्ययन गरेँ 2-3 वर्ष प्राइभेट रुममा र अन्तिम आएर म सफल भएन। त्यसो भएको हुनाले मेरो पढाइ त्यतातिर मात्र रह्यो र त्यो मैले पढ्ने नै इच्छा थियो। मेरो इच्छा के थियो सानो उमेरमा हुँदा भने सानो उमेरमा म नेपाली सेनामा जानुपर्छ भन्ने थियो। म जब 8, 9, 10मा पढ्थेँ र नेपाली सेनामा जानुपर्छ भन्ने थियो। तर मैले त्यति बेलै म राजनीतिक रूपमा काहीँ न काहीँ म मार्क्सवादी दृष्टिकोणले म त्यतातिर उत्पीडित भएँ र अब कम्युनिस्टहरूले, अब क्रान्तिकारीहरूले मात्र देश निर्माण गर्न सक्छन् र सबै मैले मदन कुमार भण्डारीका भाषण सुन्ने उति बेला जननेता भने अरूका पनि भाषण सुन्ने र मुख्य गरी म कम्युनिस्ट पार्टीमा कसरी म लाग्ने प्रयत्न गरेँ, कोसिस गरेँ त भन्दा 2050 साल को ठ्याक्कै मौसिरतिरको निर्वाचन थियो र म सानो उमेरको थिएँ र म चञ्चले बानीको पनि थिएँ र त्यति बेला मध्यवर्ती निर्वाचन भएको थियो र मध्यवर्ती निर्वाचनमा त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी या एमालेबाट दार्चुलामा प्रतिनिधि सभाको निमित्त स्वर्गीय राष्ट्रवादी नेता प्रेम सिंह धामी उम्मेदवार भएर सिप्टीमा आउनुभयो र उहाँले 6वटा कुरा गर्नुभयो भाषण, अहिले पनि मेरो दिमागमा छ, म सानो उमेरको हुँदा पनि। उहाँले 51 सालको मध्यवर्ती निर्वाचनमा ठ्याक्कै कार्तिक र मौसिरको बिचमा नै निर्वाचन भएको थियो र उहाँले सिप्टी माविमा उहाँले 6वटा कुरा गर्नुभएको थियो। गाँस बास कपास, स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी मुलुकले गर्नुपर्दछ, राज्यले गर्नुपर्दछ र जनजीविकाका कुराहरू पनि, राष्ट्रियताका सवालका कुराहरू पनि उहाँले त्यही मञ्चमा कालापानीको विषय पनि र धेरै विषयहरू उठान गर्नुभएको थियो। र मैले त्यताबाट एक कुरा भने अर्कोतिर भनेको 2048 सालको तल स्थानीय निकायको निर्वाचनमा मेरो जेठो बुवा त्यो वडा नम्बर 4बाट एमालेबाट वडा सदस्य पनि हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीबाट।
ए
मेरो जेठो बुवा पहिले प्रधान हुनुहुन्थ्यो। त्यति बेला सिप्टी गाविसमा 9वटा वडा थिए र 3वटा वडामा मात्र तत्कालीन एमाले निर्वाचन जितेको थियो र अरू टोटली रूपमा काङ्ग्रेस जितेको थियो 7वटा वडामा। एक नम्बर के अरे वडा नम्बर 4, वडा नम्बर 7 र वडा नम्बर 9मा मात्र एमालेको सदस्यहरू थिए, वडा अध्यक्षहरू थिए र त्यतापट्टिबाट पनि प्रेरित भइयो। र अर्कोतिर अनेरा सबीको म माविमा पढ्दा त्यति बेला अनेरा सबीको अध्यक्ष चरणसिंह बुढाथोकीजी हुनुहुन्थ्यो र म जिल्ला कमिटी अनेरा सबीको सदस्य थिएँ र हामीसँगै मारमा गाउँपालिकाको अध्यक्ष पनि अनेरा सबीको जिल्ला कमिटी सदस्य र कैयौँ लेकमका साथी प्रजावती भट्ट साथीहरू र अन्य अन्य साथीहरू पनि थिए र पछिल्लो चरण पनि भेटघाट भएको छ भने त्यतापट्टिबाट पनि र पछिल्लो चरण म अन्य त्योभन्दा क्रान्तिकारी पार्टीतिर नै बढी अलि कम्युनिस्ट क्रान्तिकारी पार्टीतिर नै बढी लाग्ने कोसिस गरियो।
सानैदेखि तपाईँको सोच मतलब पढाइकै दौरानमा 9-10 वर्षको छँदादेखि नै तपाईँको राजनीतितर्फ दिमाग मोडियो।
मरियो।
र तपाईँलाई के लाग्छ यत्रो जम्मा उसरी भन्नु त इन्टर मात्र गर्नुभएको छ।
एकदम वैधानिक रूपमा म इन्टर पास हो, म झुटा बोल्दिनँ र इन्टर पास मसँग इन्डियाका मार्क सर्टिफिकेट पनि छन्, नेपालबाट मैले एसएलसी इन्टर गरेका छन् र विशेष गरी मैले
ए अनि अध्यक्षजी अब एउटा कुरा यस्तो बताइदिनु पर्यो कि हरेक आमा बुवाको चाहना पनि हुन्छ, मेरो छोरा नोकरी लागोस्, मेरो छोरा ठुलो अफसर बनोस् है, कर्मचारी बनोस् भन्ने हुन्छ। कि तपाईँको आमा बुवाले के अपेक्षा राख्नु भएको थियो तपाईँबाट?
अब मैले त खास त मेरो बुवा त अब म सानै उमेरमा बित्नु भएको थियो र म बुवाले मलाई धेरै माया पनि गर्नुहुन्थ्यो, अहिले पनि म सम्झन्छु। र पछिल्लो बुवा नभएका पीडाहरू के हुन्छन् भन्ने कुरा पनि, टुहुरा बालबालिकाहरूका पीडाहरू के हुन्छन् मैले आफैले जीवन व्यवहारमा भोगेको छु भने कस्तो अवस्था थियो सबै चिज पनि त्यो पनि भोगिएको छ। र खास गरी आमाले मलाई आमाले स्कुल पढ्नुपर्छ बाबु भन्ने नै थियो आमाको, मेरा आमाको चाहना भनेको मेरो
ए तपाईँको आमाले मेरो छोरा नेता बन्नुपर्छ भनेर कहिले भने?
भन्ने थिएन। आमाको चाहना भनेको स्कुल पढाओस्, कमसेकम नोकरी खाओस् भन्ने नै आमाको चाहना थियो। म 9-10मा पढ्दा पनि आमाले पेन्सनहरू बुझ्नुहुन्थ्यो। मेरा दुईवटा आमा हुन्, मेरो बुवाको दुईवटा बिहा हुन्, दुइटै आमाको चाहना भनेको के अरे अहिले जेठो आमा मेरो यो निर्वाचनको लगभग 6 महिना अगाडि बित्नुभयो र लगभग 6 महिना त्यो बिचमा बित्नु, फागुनमा आमा बित्नुभयो र आषाढमा त निर्वाचन भइहाल्यो। जेठो आमा भने कान्छो आमा जिउँदै हुनुहुन्छ, अहिले पनि बिमारी हुनुहुन्छ उहाँ। अहिले पनि उहाँको चाहना भनेको, आमाको चाहना भनेको अहिले पनि काहीँ जीवनमा दाग नलगाओस्, राम्रो काम गर्नुहोस् र दिनदुखीहरूको सहयोग गर्नुहोस् र पैसो भन्ने ठुलो कुरो होइन, कमसेकम आफ्नो नाम र आफ्ना आमा बुवाको, समाजको र सबैको नाम राख्नुपर्छ भन्ने नै अहिले पनि उहाँको त्यो चाहना छ। म भेट्न पनि गएँ यो बिचमा, मैले लगभग 6 महिनापछि आमालाई भेटेँ र एक हप्तासम्म म आफ्नो घर वरिपरि होपरि सिप्टीतिर पनि बसियो त्यहाँ र 2 दिनसम्म म घरमै बसेर आमासँग कुराकानी पनि भयो। र उहाँले चिन्ता गर्नुहुन्छ म, किनभने म बिमारी पनि छु दुइटै। पहिले 2063 सालमा मेरो टाउकाको बिमारी भयो भने टाउकाको बिमारी लामो समय के अरे त्यो टाउकाको समस्याले मैले केस लाता बरेलीमा उपचार गरेँ, केस लाताले पनि ठिक हुन सकेन। म काठमाडौँ गएँ, काठमाडौँको मैले उतातिर के अरे यो बाँसबारीतिर न्युरोको डाक्टर हुनुहुन्छ, अहिले त बितिसक्नुभयो, मृत्यु भइसक्नुभयो, उपेन्द्र देवकोटाको डाक्टर साहब कहाँ गएर टाउकाको उपचार गरेँ र टाउकाको उपचार ठिक भयो। र त्यसपछि टाउकाको उपचार अब ठिक भयो, अब म स्वस्थ भएँ र अब काम गर्न सजिलो हुन्छ भन्ने मेरो बुझाइ थियो भने स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेको तर्फबाट म यो गाउँपालिकाको अध्यक्षको उम्मेदवार थिएँ र मेरो टिम पनि निर्वाचनमा सहभागी भएको थियो। र म अन्तिम निर्वाचनको अन्तिम अन्तिम चरणमा पुगेको थिएँ र मलाई बिमारीको सुरुवात भयो। म नागुमा प्रचारमा गएको थिएँ। नौगाडको दुर्गम क्षेत्र हो, वडा नम्बर 1 हो, यहाँबाट हिँडेर जाने हो भने 12-14 घन्टाभन्दा बढी लाग्छ। त्यो ठाउँबाट म समुदायसँग भेटघाट गर्ने र भोट माग्ने र त्यहाँको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी गर्ने र मुख्य गरी भोट माग्नेतिर गएँ। र मैले अचानक त्यहाँ कुरा गर्दै जाँदा मेरो शरीरमा अलि परिवर्तन जस्तो भयो, अलि चस्कने खालको भयो र मृगौला साइडमा दुख्न सुरु गर्यो। र मैले काहीँ मृगौला समस्या छ भनेर पनि मैले बुझाइ बनाएको थिएँ र अझ के अरे गाउँमा म बिमारी छु भन्ने कुरा पनि मलाई थाहा भइसकेको थियो। मैले त्यहाँ डक्टरहरूसँग सल्लाह लिँदा तपाईँको मृगौलामा समस्या छ भने अब त्यति बेलै म उपचारमा जान खोजेको थिएँ र उपचारमा जाँदा म हस्पिटलमा हुने र मैदान खुला हुने, यदि मैदानमा यदि खेलाडी छैन भने त निर्वाचन जितिन्न, खेल सफल हुँदैन। मैले मरे पनि मरिन्छ, निर्वाचन सम्पन्न भएपछि नै हस्पिटलतिर जानुपर्छ भन्दा त्यो सोचाइ बनाएर अन्तिममा मैले निर्वाचनमा यहाँको जनताले विश्वास गरेर, यहाँको आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेर मलाई जिम्मेवारी दिनुभयो र शपथ ग्रहणको 7 दिनपछि म बेहोस अवस्था रहेँ। मृगौलाले काम गर्न छोड्यो र म 2-3 दिनसम्म दार्चुलाको हस्पिटलमा रहेँ र दार्चुलाको हस्पिटलले काठमाडौँ पठायो र म धनगढीसम्म र म विमानस्थलसम्म पुगेको कुरा मलाई थाहा छ। म टिचिङमा लगेछन्, त्यहाँ अरू साथीहरू पनि हुनुहुन्थ्यो भने त्यहाँ मान्यजी पनि, मान्य गणेश सिंह ठगुन्डाज्यू पनि त्यहाँ भेट्न आउनु भएको रहेछ, भेट भर्ना गर्न आउनु भएको रहेछ। त्यसपछि मलाई सोधेछन् साथीहरूले, यहाँ ठिक हुँदैन, एक त डाक्टर गोविन्द केसी डाक्टर साहबको बन्द पनि थियो टिचिङ भने मैले के भनेको रहेछु भने म ग्रान्डी गयो भने बाँच्छु भनेको रहेछु। र त्यो कुरा र ग्रान्डी लगेपछि म लगभग 15-20 दिन 20-25 दिनसम्म बेहोस अवस्थामा रहेँ। म कुरा गर्ने र म कसँग कुरा गरेँ मलाई थाहा नहुने रहेछ, मैले कसँग भेटेँ थाहा नहुने रहेछ, म कुरा गर्ने रहेछु, बाँच्नुपर्छ भन्ने रहेछ। र अन्तिम 20-25 दिनपछि होस खुल्यो र त्यसपछि मैले लगातार उपचार पनि अहिले गरिराखेको छु। र मेरो जीवनमा मैले डाक्टर विष्णु पहाडी, डाक्टर भोजराज लुइटेल, डाक्टर अरूहरूलाई पनि मैले सम्झन्छु कि म यदि उपचार नभइदिएको भए, म समयमा हस्पिटल नपुगेको भए सायद आज म तपाईँसँग भेट गर्ने अवस्थामा पनि हुनुहुन्न थिएँ र अहिले नौगाडमा म जिउँदो पनि नहुन सक्थेँ। त्यसो भएको हुनाले अहिले पनि मैले कमसेकम नयाँ गर्नुपर्दछ। मेरो जीवनको बारेमा पनि मृगौला पीडित हुँ, म बिमारी छु। अहिले पनि डाक्टरले चैतको महिनाको अन्तिम हप्ता बोलाएको थियो भने अहिले 6-7 महिना भइसक्यो मैले हस्पिटल जान पाएको छैन। कारण भने कोभिडको कारणले मैले हस्पिटल जान पाएको छैन। औषधि अहिले चालु छ, खाइराखेको छु। सायद तपाईँहरूले पनि मेरो औषधि देख्नुभएको होला, त्यहाँ ठुलै पोकामा छ भने त्यसरी जीवन अगाडि बढिरहेको छ अहिले।
अध्यक्षज्यू, तपाईँले 37 वर्षको यो दौरानमा जुन जनताको लागि, पब्लिकको लागि मैले केही फरक गर्नुपर्छ भन्ने धारणाले अगाडि बढ्नुभयो, यो दौरानमा मलाई साह्रै मतलब ऊ पनि भइराखेको छ कि जस्तो जब तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, मरे पनि मरौँला, स्वास्थ्यको ख्याल नै नगरिकन, जस्तो यो राजनीतिमा संवेदना भन्ने कुरा पनि हुँदैन, विपक्षीले त झन् राम्रो मान्ने पनि गर्छन् है। तपाईँको विचारमा के लाग्छ यसमा कि यो जुन समाजसेवातर्फ लाग्नु भएको छ, राजनीति गरिरहनु भएको छ र यो दौरानमा तपाईँले राम्रो गर्दा गर्दै पनि धेरै मान्छेले आलोचना गर्छन्, धेरै मान्छेले हितोत्साहित गर्छन्, निरुत्साहित गर्छन् कि हाम्रा विद्यार्थीहरू हेरिरहनु भएको छ, युवा हेरिरहनु भएको छ, धेरै मानिसहरू हेरिरहनु भएको छ, धेरै हेरिरहनु भएको छ कि आफैलाई आफैले यत्रो साहस दिएर अगाडि बढ्ने भित्री पावर के छ त तपाईँसँग?
ज्येष्ठ नागरिक हेरिराख्नु भएको मसँग त्यस्तो त भित्री त्यस्तो कुनै अदृश्य त केही छैन, पावर भन्ने या क्षमता भन्ने होइन। मेरो चाहना त्यति बेला के थियो भने जनताको बिचमा जनताको मन जित्नु छ, जनताको भावना जित्नु छ, जनताको इच्छा जित्नु छ, जनताको आकाङ्क्षा जित्नु छ र विश्वास लिनु छ। र त्यति बेला त्यो प्रक्रियामा गयौँ। र पछि अब राजनीतिमा संवेदना भन्ने कुरा, राजनीतिमा मित्र र विरोधी भन्ने कुरा भइरहन्छ, त्यसको केही ठुलो कुरो हुँदैन। तर मेरो के हो भने बाहिर जसुकैले जेसुकै भनाउन्, बाहिर जोसुकैले जेसुकै लेखाउन्, बाहिर जोसुकैले जेसुकै भाषण गराउन्, म त्यससित कुनै मतलब गर्दैन, त्यसको कुनै अर्थ पनि राख्दैन। तर पहिले कुरा त आफ्नो कर्तव्य निष्ठाका साथ इमान्दारीपूर्वक आफ्नो छातीलाई फराकिलो बनाउने हो, आफ्नो छातीलाई बलियो बनाउने हो, आफ्नो कर्तव्यलाई कर्तव्य निष्ठाका साथ अगाडि बढ्ने हो। र मैले यो बिचमा पनि तमाम खालका विरोधहरू आउँछन्, तमाम खालका समर्थन पनि आउँछन्। म प्रशंसाको विरोधी हो, म आफू व्यक्तिगत रूपमा, अनि विरोधीको समर्थक हो। जसले विरोध गर्छ उनीहरूले मलाई सही बाटोमा लाउँदैछन्, सही दिशा निर्देश गर्दैछन् भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुनाले जो अहिले बहुदलीय प्रतिस्पर्धा छ, अहिले प्रजातान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, यसमा सबैले एकै ठाउँमा हुनुपर्छ भन्ने होइन। भने यहाँ निगरानी गर्ने प्रतिपक्ष पनि हुनुपर्दछ, तर प्रतिपक्ष सकारात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्दछ। मेरो बुझाइ त पार्टीभित्रै पनि पक्ष प्रतिपक्षको भूमिका पनि खेलिराखेका हुन्छन् भने यसले पनि राम्रो गर्दछ काम गर्नेलाई, जसले राम्रो काम गर्न खोजिया छ।
तपाईँले त्यो विरोधलाई एउटा प्रेरणाको रूपमा लिनुहुन्छ।
एकदम
जस्तो कसैले कागती आँखामा हाल्न चाहन्छ भने त्यसको त्यो कागती समातेर सर्बत पानी बनाएर खानुहुन्छ।
एकदम कसैले मेरो आँखामा कागती हाल्यो भने म एकदम त्यसमा चिनी पनि मिक्स गर्छु अनि कागती पनि मिलाउँछु, पानीमा जुस बनाएर खान्छु र अरूलाई पनि खुवाउँछु मैले, नागरिकलाई, जनतालाई पनि।
दर्शकवृन्द, एकदमै प्रेरित कुराकानी भइरहेको छ। मैले किनकि म आफै पनि एउटा शैक्षिक अभियन्ता हो कि हामी विद्यार्थीहरूले आफ्नो क्षमतालाई बढाउनुको लागि, आफ्नो क्षमता, आफ्नो प्यासनलाई मजबुत बनाउनुको निम्ति हामीलाई यस्ता भिडियोहरू, यस्ता दिग्गज व्यक्तित्वहरूको पनि आवश्यकता पर्छ। म अब यही प्रयासमा लाग्नेछु। तपाईँ दार्चुला पहिले हामी आफूलाई चाहिँ फोकस गरौँ, आफू व्यक्तिलाई फोकस गरौँ, आफू स्वच्छ बनौँ, आफ्नो समाज, आफ्नो गाउँ ठाउँ है, आफ्नो गाउँपालिका, आफ्नो जिल्ला, कि यही प्रेरणाको लागि मात्र मैले आज कुराकानी गरिरहेको छु। उसरी त उहाँ कम्युनिस्टको नेता हुनुहुन्छ अनि कम्युनिस्टका कुरा गर्दाखेरि धेरै आलोचना, प्रशंसा पनि गर्न सकिन्छन् होला। तर म अध्यक्षज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु, तपाईँलाई के लाग्छ, पार्टी ठुलो हुन्छ कि व्यक्ति ठुलो हुन्छ?
खास भन्ने हो भने म आफू अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटी सचिवालयको दार्चुलाको सदस्य पनि हो। म सचिवालयको टिममा पनि छु दार्चुला जिल्लाको पार्टीको, र मैले व्यक्ति ठुलो मान्दिनँ, पार्टी र संस्था ठुलो हुन्छ। के अरे मुख्य गरी म मार्क्सवादी विद्यार्थी भएको हुनाले पनि अलि मार्क्सवादी दृष्टिकोणलाई पनि अलिक ग्रहण गर्ने भएको हुनाले पनि र लेलेनवादीत्मक सङ्गठनात्मक संरचनाको म पद्धतिको विकास गर्नुपर्छ भन्ने पात्र भएको हुनाले पनि मुख्य गरी कम्युनिस्ट पार्टीभित्र नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्र व्यक्ति सङ्गठनको मातहत हुन्छ, सदस्य वा व्यक्ति संस्थाको मातहत हुन्छ, संस्था तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, सेल कमिटी वा तल वडा कमिटी भन्ने छ, वडा कमिटी गाउँपालिका पार्टी कमिटीको मातहतमा हुन्छ, गाउँपालिका पार्टी कमिटी जिल्ला कमिटीको मातहतमा हुन्छ, जिल्ला कमिटी प्रदेश कमिटीको मातहतमा हुन्छ, प्रदेश कमिटी केन्द्रीय कमिटीको मातहतमा हुन्छ र टोटल केन्द्रीय कमिटी महाधिवेशनले निर्धारण गरेको विधि र विधानको मातहतमा हुन्छ। मैले बुझेको, म त्यसमा विश्वास गर्ने मान्छे हो।
नै अध्यक्षजी, मैले अलिक फरक अपेक्षाले भनेको मैले कि जति पनि सङ्गठनहरू होला, जति पनि पार्टीहरू होला, कि त्यसलाई बलियो बनाउनुको लागि, त्यसलाई मजबुत बनाउनुको लागि अन्ततः व्यक्ति सफा छैन, काम गर्ने उसमा क्षमता छैन भने अन्ततः जति पनि सिद्धान्तहरू आए, जस्तो लेनिनको कुरा गर्नुभयो, मार्क्सको कुरा गर्नुभयो, उहाँले आफूमा रहेको क्षमतालाई देखेर त्यसलाई प्रस्फुटन गरेर नै सिद्धान्त लिएका हुन् नि।
हो।
भने अब जस्तो प्रेमसिंह धामी जस्तो अध्यक्षहरू त देशमा थुप्रो छन्, कम्युनिस्टकै छन् होला है, तपाईँको विचारलाई मान्नेहरू छन् होला, तर उहाँले त तपाईँको जस्तो गर्न सकिराखेका छैन। यो पनि होइन कि तपाईँको जस्तै गर्नुपर्छ भन्ने पनि होइन, तपाईँको भन्दा राम्रो पनि गरिराखेका छन्, राम्रो पनि गर्न सक्छन् होला।
हाम्रोभन्दा राम्रो पनि गरे होलान् साथीहरूले।
तर यहाँनिर कुरो कस्तो छ भने एउटा व्यक्तिले सङ्गठनको पनि लोकप्रिय बन्नको लागि, आफ्नो जीवनमा पनि लोकप्रिय बन्नको लागि र आफ्नो जीवनमा सफल बन्नको लागि सबभन्दा पहिलो कुरा उसले केमा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिले कुरा त मुख्य गरी जनतामा विश्वास गर्नुपर्दछ। जनताको भावनामा, जनताको इच्छामा, जनताको आकांक्षामा विश्वास गर्नुपर्दछ र सही कार्यदिशा र सही विचारलाई आत्मसात गरेर अगाडि बढ्नुपर्दछ। तब त्यो कुशलता हुन्छ, त्यो कुशलतापूर्वक अगाडि बढ्छ। र तपाईँले भनेको कुरा के साँचो हो भने व्यक्तिमा त्यो किसिमको विचार भएन, व्यक्तिमा त्यो किसिमको क्षमता भएन भने पार्टी, सङ्गठन, संस्था डुब्न खोज्छ, डुब्छ। तर त्यसमा के हो भने त्यो त करेक्सन गर्न सकिन्छ। पार्टीमा क्षमता भएका साथीहरू र जो जनताको गरिब मजदुर किसानका भावनाहरूलाई मध्यनजर गरेर त्यसलाई ती भावनाहरूलाई, ती विचारहरूलाई, ती जनताका पीडाहरूलाई आफूले आफ्ना सृजनशीलतामा त्यसलाई समाधान गर्ने, त्यसलाई मलमपट्टि लगाउनेतिर गयो जाने कुरा छ, जानुपर्छ भने मुख्य गरी व्यक्तिमा पनि निर्भर पर्दछ भन्ने छ। मुख्य कुरो व्यक्तिको दृष्टिकोणमा पनि निर्भर पर्दछ र त्यस आचरणमा र व्यवहारमा।
उसको आचरणमा, व्यवहारमा।
पार्टीको त मजाले अधिवेशन हुन्छ, सम्मेलन हुन्छ। मैले सकेन, म जुन ठाउँमा जिम्मेवारीमा हुन्छु पार्टीको, मैले सकेन भने अधिवेशन हुन्छ, सम्मेलन हुन्छ, त्यहाँबाट नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व चयन हुन्छ। हामीभन्दा बढी क्षमतावान भएको मान्छे हाम्रो ठाउँमा आउँछ, त्यसलाई हामीले सहयोग गर्नुपर्दछ, त्यसलाई हामीले साथ दिनुपर्दछ। हामीले टिमवर्कमा जाने हो, टिमवर्क अनुसार नै अगाडि बढ्ने हो। मैले बुझेको कुरो कम्युनिस्ट पार्टी भनेको टिमवर्कमा चल्ने हो, भावनामा चल्ने होइन। भावनामा पनि चल्छ, विचारमा, सिद्धान्तमा, आदर्शमा र मुख्य गरी गरिब मजदुर किसान सर्वहारा श्रमजीवी जनताका समस्याहरूलाई समाधान गर्नतिर अगाडि बढ्ने हो। र त्यो ऐमा अहिले हामी नौगाड गाउँपालिका अगाडि बढिरहेको छ।
कि तपाईँले यहाँको प्रतिनिधि भइसकेपछि कि जुन त्यो दुःखद अवस्था पार गर्नुभयो, तपाईँले म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु, सुनेका थिएँ है।
धन्यवाद।
र जुन यो 2 वर्षभित्र म आज दर्शकवृन्द त्यही भवनमा छु, 2 वर्षभन्दा पहिले तपाईँ सडकमा गाउँसभा बनाउनुहुन्थ्यो, कार्यपालिकाका बैठकहरू सडकमा थिए, पालमुनि अफिसहरू सञ्चालन गर्नुभयो, तर कस्तो व्यवस्थापन गरेर 2 वर्षभित्रै कायापलट गर्नुभयो कि प्रत्येक वडाहरूमा आफ्नै भवन छन्, आफ्नै गाउँ कार्यपालिकाको भवन छ।
अफिस।
यसमा कुन त्यस्तो चाहिँ जादुको छडी प्रयोग गर्नुभयो?
मुख्य गरी अहिले एक वडादेखि 5 वटासम्म आफ्नै भवनहरू छन् हाम्रा। एक वडामा वडा नम्बर 1 मा पुरानो भवन छ र त्यसलाई मर्मत गरेका छौँ। अरू सबै भवनहरू बनेका छन् र पुराना बनेकाहरूलाई पनि मर्मत गरेका छौँ। वडा नम्बर 6 मा मात्र हाम्रो भवन योपालि बन्छ, योपालि बन्ने प्रक्रियामा हामी जान्छौँ।
हजुर।
र जो गाउँपालिकाको विषय छ र गाउँपालिकाको सुरुका दिनहरू सम्झँदा तपाईँले सुरुका पृष्ठभूमितिर हामीलाई लिनेतिर डोहोऱ्याउनेतिर गर्नुभयो र सुरुका दिनहरूमा हामीले यो गाउँसभा सडकमै गरेका थियौँ र हाम्रो अध्यक्ष उपाध्यक्ष र को कार्यकक्ष थिएन एक वर्ष डेढ वर्षसम्म त, भने हामीले कार्यपालिका मिटिङ सडकमै गर्ने र खालि लेखापाल प्रमुख प्रशासकीय अधिकृत र 2-3 स्टोर 4 कोठाको भवन माथिको भवन मात्र थियो। त्यसो भएको हुनाले हामीले के गर्यौँ भने अब गर्नुपर्छ, अब 2-2.5 वर्षमा आफ्नै भवन निर्माण गर्ने र आफ्नै भवनबाट नौगाड गाउँपालिकाका नागरिकलाई सेवा प्रवाह गर्ने भन्ने इच्छा शक्ति थियो र त्यो इच्छा शक्तिमा हामी टेकेर कर्मचारी साथीहरूले पनि पवित्र भावनाले सहयोग गर्नुभयो र जनप्रतिनिधि सबै हामी सबैले पनि पवित्र चाहनाले अगाडि बढ्यौँ। अगाडि बढ्यो भने त सकिने रहेछ त। यस्ता भवन त हामीले 40वटा त विद्यालय भवन निर्माण गरेका छौँ 2 वर्षमा, 6-7वटा त स्वास्थ्यका भवन निर्माण गरेका छौँ। धुलीगढा जनहित महावीमा लगभग 14 कोठाको छात्रावास निर्माण गरेका छौँ। बिजुलीहरू बाढीले बगाएको थियो पुनर्निर्माण गरेका थियौँ। तपाईँहरूले खानेपानीको साथीले जो भन्नु 2200 घरधुरीमा हामीले खानेपानीका स्वच्छ खानेपानीको पहुँच पुगाएका छौँ भने लगभग 1500 घरधुरीमा त व्यक्तिगत धारा नै निर्माण गरिदिएका छौँ।
स्वच्छ खानेपानी।
हामीले बाटोघाटो तपाईँ उता हेर्नुहोस् अहिले, त्यो भैँसी मान्छे हिँड्ने नै बाटो थिएन, त्यो वडा नम्बर 1 र 2 को बिचमा हो, अहिले भैँसी हिँड्ने बाटो त बनाइदियो। जो तपाईँहरूले यो सिन पनि देख्नुभएको छ कि मान्छेहरू तरकारी खेतीमा आत्मनिर्भर बनाउने, उत्पादनतिर जोड्ने, हामीले विभिन्न विद्यालयमा शौचालय, आधुनिक शौचालय निर्माण गर्ने, टोयलेटहरू निर्माण गर्ने, बाटो सडक कयौँ ठाउँमा बाटोमा गाडी गुडाएका छौँ र कयौँ ठाउँमा नागरिकले विगतमा 4वटा स्वास्थ्य संस्था मात्र थिए, 4वटा स्वास्थ्य चौकी मात्र थिए। अहिले नौगाड गाउँपालिकामा हामी आइसकेपछि, हाम्रो टिम आइसकेपछि 4को सट्टा 14वटा स्वास्थ्य संस्थाहरू छन्, 9वटा त सामुदायिक स्वास्थ्यका केन्द्रहरू छन्। भने हामीले सिटामलको पहुँच मान्छे सिटामलको निमित्त विगतमा हामीले देखेका छौँ, हाम्रो घर परिवारका मान्छे पनि नौगाडको वडा नम्बर 1 नागु, गढीघाट, वडा नम्बर 6 इत्यादि बस्तीहरूमा बसोबास गर्ने नागरिकहरू सिटामलको निमित्त 5 घन्टा, 4 घन्टा, 3 घन्टा हिँड्दथे र आज सिटामल आफ्नै घर दैलोमा पाइरहेका छन्, जो कि विगतमा तपाईँहरूलाई थाहा छ। यहाँ दार्चुलाको पीडा एउटै हो। गर्भवती दिदीबहिनीहरू या अन्य बिमारी खकार, रगत, पेसाब चेक गर्नको निमित्त प्रयोगशालामा जानको दार्चुला जान्थे, खलङ्गाको जिल्ला अस्पतालमा जान्थे, बाध्यता थियो। अहिले 4वटा स्वास्थ्य संस्थामा हामीले ल्याब प्रयोगशाला पनि सञ्चालन गरेका छौँ। टिबीका रोग लागेका मान्छेहरू पनि हाम्रै प्रयोगशालाका कर्मचारीहरूले पत्ता लगाएर औषधि दिएर ठिक भएका छन्। र कयौँ दुर्गम बस्तीहरूमा तपाईँहरूलाई कयौँ मिडियाहरूलाई थाहा छ, हामीले एकीकृत यो कोभिड कोरोना भाइरस आउनुभन्दा पूर्व एकीकृत घुम्ती शिविर हरेक बस्तीहरूमा चलायौँ र प्रशासनिक काम पनि गऱ्यौँ, स्वास्थ्यको पनि गऱ्यौँ, पशुको पनि गऱ्यौँ र कृषिको पनि गऱ्यौँ। अहिले मान्छेको मात्र उपचार होइन, नौगाड गाउँपालिकाका हरेक वडामा पशु प्राविधिकहरू छन्, भैँसाको उपचार हुन्छ, गाईको उपचार हुन्छ, गाईले औषधि पाउँछ, भैँसीले औषधि पाउँछ, अहिले अन्य कुकुरले पनि औषधि पाउँछ, अन्य जनावरहरू घरपालुवा जनावरहरू बिमारी हुँदा औषधि निःशुल्क नौगाड गाउँपालिका र वडा कार्यालयहरूले व्यवस्थापन गरेका छन्। हरेक वडामा कृषि प्राविधिक छन्, हरेक वडामा पशु प्राविधिक छन्, हरेक वडामा समाजलाई सही ढङ्गले डोहोऱ्याउनुको निमित्त सामाजिक परिचालकहरू पनि छन्। हामीले त्यो प्रक्रियामा सबै शाखाहरू स्थापना गरेका छौँ।